हुन्छ भने कृषि, हामी कृषि प्रधान हाम्रो नेपाल देश छ, तर कृषिमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ चामलको चाहिँ रेट चाहिँ अहिले 50, 60, 70 भन्दा बढी छैन।
ओली सरकार बन्छ कि बालेन सरकार बन्छ?
ओली सरकार हो, ओली सरकार।
दुईटै झापा एउटै क्षेत्रबाट झापा।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने झापा यस्तो क्षेत्र हो।
जनताको शासन जबसम्म यो देशमा आउँदैन तबसम्म यहाँ चाहिँ जनताले चाहिँ यी कुराहरूबाट चाहिँ मुक्त हुन सक्दैन।
भ्रष्टाचारहरूमा जनतामा भएका निराशाहरूलाई चिरेर फेरि पनि चाहिँ मुलुकलाई चाहिँ अग्र स्थान।
जब राणासँग भिड्दा, पञ्चायतसँग भिड्दा दुई तिहाई बहुमत सरकार चाहिँ ल्याएर।
र हाम्रो नेपाल चाहिँ हिन्दू राष्ट्र बनोस् राजासहितको।
आखिर कमला पुल 18 वर्ष भयो, हामी आइसकेको 18 दिनमा चाहिँ तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रीलाई ल्याएर आज कमला पुलको डाइभर्सन समेत त हामीले बनाएर देखायौँ।
आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। र आज तपाईँहरू ब्याकग्राउन्डमा भिड भडक्का हेरिराख्नु भएको छ। आज माघ 6 गते तपाईँहरूलाई थाहै छ देश निर्वाचनमा गइसकेको छ र आज मनोनयन दर्ता प्रक्रिया सुरु भइसकेको छ। र तपाईँहरू ब्याकग्राउन्डमा यो जुन भिड हेरिराख्नु भएको छ, हरेक पार्टीका प्रस्तावक, समर्थक लगायतका शुभचिन्तकहरूको यो भिड हेरिराख्नु भएको छ। र आज विभिन्न पार्टीहरू, विभिन्न दलहरू मनोनयन दर्ता गराउनको लागि आइसक्नुभएका छन् र हामी हरेक प्रतिनिधिसँग जो जो चाहिँ मनोनयन दर्ता गराएर निर्वाचनमा आउँछ उहाँहरूसँग हामी प्रतिक्रिया लिनेछौँ कि तपाईँलाई जनताले कसरी विश्वास गर्ने, के का लागि विश्वास गर्ने, तपाईँ प्रतिनिधि सभामा गएर यो माटो, यो पानी, यो तराई भूभाग र यो किसानको समस्या पीडाहरूको कुरा गर्ने कि नगर्ने। त्यही भएर हामी तपाईँहरू जुरेर बस्नुहोला, अन्तिमसम्म हेर्नुहोला, त्यही विषयहरूलाई लिएर हामी प्रतिक्रिया लिनेछौँ र तपाईँहरूको माझमा पुर्याउनेछौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मनोनयन दर्ता गरेर बाहिर आइसक्नुभएका छन् बब्लु गुप्ता, उहाँसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। हजुरहरू अन्तिमसम्म हेरिदिनुहोला। बब्लु गुप्ताजी, तपाईँ चाहिँ मनोनयन दर्ता गरेर बाहिर आइसक्नु भएको छ। खास गरी सिराहा जिल्ला क्षेत्र नम्बर 1 वासी तपाईँलाई चाहिँ मत किन दिने?
हामी मत नलिँदा पनि हामीले के काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। जसरी चाहिँ लानको अस्पतालको 47 वर्षदेखि हुन नसकेको काम हामीले 45 दिनमा सकायो। आखिर यो जिल्ला सिराहा मात्र नभइकन 8वटा जिल्ला 2 नम्बर प्रदेशमा हुँदै गर्दाखेरि आज चाहिँ उपचार गराउन मान्छे 1 नम्बर प्रदेश पुग्नुपर्छ। एउटा ट्रमा सेन्टर नबनाउन सक्ने हो यो पार्टीहरूले, पुरानाले। आखिर कमला पुल 18 वर्ष भयो, हामी आइसकेको 18 दिनमा चाहिँ तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रीलाई ल्याएर आज कमला पुलको डाइभर्सन समेत त हामीले बनाएर देखायौँ नि। सानो हाम्रो अवधि सानो होला, तर आज काम भइरहेछ कि छैन जनतालाई सोध्नु, कमला पुलको पनि काम भइरहेछ कि छैन। हामी काम गरेर आखिर यो तपाईँ जुनसुकै टोलमा गाउँमा जहाँ पनि जानुहोस् आज लागु औषध छ। त्यो लागु औषध के कर तिरेर नेपालमा आउँछ? अर्काको आज सबैको छोरा बेटीहरू आज तपाईँको हेर्ने हो भने यहाँनिर लागु औषधमा धेरै नै व्यक्तिहरू तपाईँले पाइन्छ। आज लाहान चौकीमा जानुहोस्, 65% कैदीहरू तपाईँको चाहिँ लागु औषधमा हुन्छ। त्यो कहाँदेखि आउँछ? त्यसको रेखी कसले गर्ने? बोर्डरमा हाम्रो भन्ने ड्युटी हो कि होइन कि समातिसक्यो त्यसपछि छुटाउ अनि त्यसपछि चाहिँ उसलाई फेरि रिहाब राख कि अगाडि प्रिभेन्सन गर्ने हो? यसको बोली चाहिँ कसले बोल्ने यो कुराको चाहिँ? आज विविध कुराहरू छ यस्ता कुराहरू चाहिँ। आज किसानले आफ्नो धान बेच्छु भन्दाखेरि तपाईँको खाद्यान्न संस्थानमा गयो भने समयमा किनिदिँदैन। 3000 रुपियाँ सरकारले तोकेपछि 2100मा किन, व्यापारीले किन्छ, त्यसपछि गएर त्यसलाई आउँछ। त्यसको लागि सांसदले बोल्ने कर्तव्य खोइ त? आज हामी यो कुराहरू चाहिँ हामीलाई भोट नदिँदा पनि हामी जनताको लागि काम गरिराखेको थियौँ र अझै पनि गर्छौँ र देखाउँछौँ। काम गरेर देखाउँछौँ।
जसरी जेनजी सरकार बनियो, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले गरियो, तर मात्र तपाईँले गरेर हुँदैन। जेनजी सरकारले जसरी काम गर्नुपर्ने थियो, शिक्षा, स्वास्थ्य, बेरोजगारीको समस्याहरू थियो र तपाईँ यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, जितेर जानुहुन्छ भने यो क्षेत्रवासीको लागि के के गर्नुहुन्छ छोटोमा भनिदिनु त।
होइन, त्यो कुरा के हो भने पहिला हाम्रो क्षेत्रको जुन समस्याहरू छ त्यो समस्यामा चाहिँ शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, तपाईँको चाहिँ किसानको कुरा छ, लागु औषधको कुरा छ। त्यो त हामी लिस्ट पनि तयार गरिसकेको छौँ हाम्रो टिमले। र बोल्ने भन्दा पनि कामले बोल्छ, जुन कुरा चाहिँ हामी देखाइराखेको छौँ र अझै पनि देखाउँछौँ हामीले चाहिँ, त्यसमा चाहिँ हामी निर्धुक्क भएर लागिराखेको।
त्यसै गरी हाम्रो माझ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मनोनयन दर्ता गरेर फर्किराख्नु भएको छ रामचन्द्र यादवज्यू। हजुरलाई यो क्षेत्रको जनतावासीले एकचोटि जिताउनु भएको थियो, अब पुनः हजुरको उम्मेदवारी किन र हजुर जितेर जानुहुन्छ भने यो क्षेत्रवासीको लागि के के गर्नुहुन्छ?
सबभन्दा पहिले त तपाईँ र तपाईँ मार्फत जति मिडियामा चाहिँ साथीहरू संलग्न छ सबैलाई मेरो तर्फबाट धन्यवाद। र सच्याउन म भन्छु, एकचोटि होइन, म दुईचोटि जितेको छु। अब निर्वाचन पहिलेको निर्वाचन क्षेत्र नम्बर 1 थियो यो। म 56 सालको प्रतिनिधि सभा सदस्य यहाँबाट भएको थिएँ। त्यस पछाडि अब 70 सालको दोस्रो संविधान सभाबाट चाहिँ क्षेत्र नम्बर 2बाट यही सिराहा जिल्लाबाट म त्यहाँ संविधान सभा सदस्य भएँ। र संविधान सभा सदस्य हुँदाखेरि र यो दुवै कालखण्डमा अब म कति के गरेँ भन्ने कुरा चाहिँ अरू सबै अब आजसम्म 48 सालदेखि अब चाहिँ बस अब अहिलेसम्मका जति प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरू र रामचन्द्र यादवले चाहिँ गरेका विकास निर्माणका कामहरू र गरेका अन्य पक्ष र जनताका पक्षमा गरेका बहसका विषय होस् या चाहिँ उहाँका न्यायका विषय होस्, रामचन्द्र यादवले गरेका कामहरूको मूल्याङ्कन मैले त आफ्नो प्रशंसा के गर्ने, जनताले प्रशंसा गर्छन् कि के गर्छन्, मूल्याङ्कन गर्छन्। सुन्नुहोस्, सबभन्दा पहिले त के छ भने म किन आएँ भने अब स्वाभाविक रूपमा अहिले मुलुकमा व्यथिति छ, भ्रष्टाचार छन्, जताततै चाहिँ बस अब चाहिँ निराशा छन्। र यो निराशा बिचमा फेरि पनि अब मान्छे भन्छ नयाँ युवा पिँढीहरू आउनु पर्यो, तर मलाई के भन्छ भने तपाईँ अनुभवी भएका मान्छे यो मुलुकलाई राम्रोसँग चाहिँ 62-63को आन्दोलन पछाडि अन्तरिम सरकारको 18 महिना म मन्त्री पदमा चाहिँ बस भएर क्याबिनेट मन्त्री भएको र अहिलेसम्म क्याबिनेट मन्त्री भएका मान्छे मध्ये चाहिँ कसैले म माथि एउटा पनि प्रश्न चिन्ह उठाउने ठाउँ छ भने त्यो चुनौती म तयार छु र त्यो चुनौती सहन तयार छु र त्यो भएपछि म राजनीतिबाट सन्यास लिन्छु।
भनेपछि आज पनि कुनै भ्रष्टाचार गरेको छु?
सुन्नुहोस् न, त्यसकारण मलाई फेरि पनि तलका कार्यकर्ताहरूले तपाईँ यो मुलुकमा निराशाको बिचमा आशाको केन्द्रबिन्दु हो, तपाईँ आएर यो मुलुकलाई परिवर्तन हुन सक्छन् र यो मुलुकलाई परिवर्तन गर्नको लागि अरू यो तितिर बितिर पार्टीले गर्न सक्दैन, नेपाली कम्युनिस्ट पार्टीले मात्रै नेतृत्व गर्न सक्छन्। र त्यसको प्रत्यक्ष उदाहरण छ, अहिलेसम्म हामीले 20वटा कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ र त्यो विशाल कम्युनिस्ट पार्टीले आउने नेतृत्वमा मुलुकमा रहेका व्यतिथिहरू, मुलुकमा रहेका भ्रष्टाचारहरूमा जनतामा भएका निराशाहरूलाई चिरेर फेरि पनि चाहिँ मुलुकलाई चाहिँ अग्र स्थानमा ल्याउनको निमित्त हामी यो नेपाली कम्युनिस्ट पार्टी मार्फत यो मुलुकलाई चाहिँ फेरि रूपान्तरण गर्न खोज्छौँ। मुलुकलाई चाहिँ बस अहिले भएका प्राप्त उपलब्धिहरूलाई रक्षा गरेर अगाडि बढ्न चाहन्छौँ र ती मात्रै होइनन्, भएका निराशालाई फेरि अब आशामा बदल्नको निमित्त प्रयत्न गर्छौँ भन्ने म सबै अब कार्यकर्ताहरूको विश्वासले मलाई आज फेरि पनि हौसला भएको छ। म 56 सालमा जति वर्षको उमेरमा म सांसद भएको थिएँ, मलाई अहिले पनि विश्वास छ त्यो उमेर म अहिले त 64 वर्ष पार गरिसकेको छु, तर कार्यकर्ताको विश्वासले मलाई लाग्छ अहिले पनि म 50 वर्षको छु र 50 वर्षको छु र जनताको विश्वासलाई म कुनै पनि हालतमा कुठाराघात हुन दिँदैन र यो मुलुकलाई परिवर्तन गर्नको निमित्त फेरि पनि अब सब तपाईँहरूको साथ चाहियो।
तपाईँ चाहिँ
आम फेरि अब यो सिरावासी र 1 नम्बर क्षेत्रका कार्यकर्ताहरू र आम जनसमुदायले फेरि आह्वान गर्न चाहन्छु, यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त फेरि एकचोटि मलाई मौका दिनुहोस्। म तपाईँहरूलाई कुनै पनि अब यो मौकामा फेरि पनि तलमाथि हुन दिँदैन र मुलुकको रूपान्तरणको दिशामा तपाईँहरू पनि साथै लिएर अगाडि बढ्छौँ भन्ने म विश्वास दिन चाहन्छु।
अन्तिममा तपाईँ प्रतिनिधित्व गरिराख्नु भएको 1 नम्बर क्षेत्रवासीलाई यदि तपाईँ जितेर जानुहुन्छ भने के सन्देश दिन चाहनुहुन्छ, उहाँहरूको लागि के के गर्नुहुन्छ चोटोमा?
सबभन्दा पहिले त के छ भने मैले यहाँ जुन निराशा छन् यो निराशालाई अहिले पनि चाहिँ मुलुकमा चाहिँ सबै के छ भने यो मुलुक समाप्त भयो। सबभन्दा पहिले त मान्छेमा विश्वास हुनु पर्यो, मुलुक जोगिनु पर्यो र मुलुक हामी बाँचेका छौँ, यो बाँच्नको निमित्त सबभन्दा पहिले म आत्मविश्वास दिलाउँछु। यो मुलुकलाई सबभन्दा पहिले राष्ट्रलाई बचाउँछौँ, त्यस पछाडि यो मुलुकमा रहेका गरिबी, यो मुलुकमा रहेका बेरोजगार, यो मुलुकमा रहेको सबैभन्दा यो जेनजी आन्दोलनको मुख्य कुरा के भ्रष्टाचार, जताततै भ्रष्टाचारको जालो छ, त्यो जालोलाई तोड्नको निमित्त मेरो अभियान सबभन्दा पहिला अगाडि हुन्छ।
यस्तै चाहिँ अरू प्रतिनिधित्वसँग हामी प्रतिक्रिया लिनेछौँ, अरू उम्मेदवारहरूसँग प्रतिक्रिया लिनेछौँ। तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। श्रोता दर्शक, त्यसै गरी हाम्रो माझ चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको उम्मेदवार राम सुन्तरजी हुनुहुन्छ र उहाँलाई चाहिँ हामी सोध्न गइरहेको छौँ, तपाईँको उम्मेदवारी किन र जनताले तपाईँलाई किन मत दिने यसपालि भनिदिनु त, तपाईँको उम्मेदवारी किन?
नेपाली काङ्ग्रेस एउटा सबभन्दा पुरानो र जेठो पार्टी नेपाली काङ्ग्रेस हो। जुन नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको आह्वानमा 2007 सालदेखि क्रान्ति गरेर जुन बेला राणा शासनमा बोल्न पाउँथेन त्यो दिन बोल्न अधिकार दिलाउनको लागि राणासँग लड्ने पार्टी नेपाली काङ्ग्रेस र त्यसपछि चाहिँ पञ्चायतसँग लड्ने नेपाली काङ्ग्रेस आज बीपी कोइरालाको उसमा 2/3 बहुमतमा जब प्रजातन्त्र स्थापित भयो, जब राणासँग भिड्दा पञ्चायतसँग भिड्दा 2/3 बहुमत सरकार चाहिँ ल्याएर एउटा चाहिँ नेपालीमा लोकतन्त्र गणतन्त्र चाहिँ स्थापना, लोकतन्त्र र गणतन्त्रको स्थापना भयो, जुन आज चाहिँ हामी बोल्ने अधिकार पाएको छौँ, संविधान पाएको छौँ। पहिला मुखै कानुन थियो, पहिला त्यो पार्टी भएको नाताले र अहिले चाहिँ हाम्रो यो संविधानको रक्षा निमित्त र लोकतन्त्रको स्थायित्वको निमित्त हामी चाहिँ यसमा नेपाली काङ्ग्रेसमा उम्मेदवारी मेरो छ। र अब जति चाहिँ हाम्रो पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू, पूर्व माननीयहरू जति चाहिँ विकास निर्माण गर्नुभएको छ त्यसलाई अब फेरि पुनः चाहिँ थप गरेर आज अझ चाहिँ विकास निर्माण चाहिँ टेवा पुर्याउनको लागि हामी चाहिँ यसमा कटिबद्ध छौँ। यसमा पहिलो उम्मेदवारी।
तपाईँको यो पहिलो उम्मेदवारी हो र तपाईँ प्रतिनिधि सभाको उम्मेदवार अहिले हुँदाखेरि यदि जितेर जानुहुन्छ भने यो क्षेत्रवासीको लागि के के काम गर्नुहुन्छ? दुई चारवटा गिन्ती।
अब अहिले के छ भने अहिले धेरै चाहिने आश्वासनको कुरा चाहिने गरेर हुँदैन होइन, किनभने आश्वासन बाँड्ने धेरै भयो र केही पनि काम भएन। त्यस कारणले अहिले चाहिने मेरो जित सुनिश्चित भइसकेपछि, हामी निर्वाचित भइसकेपछि यस क्षेत्रको विकास निर्माणमा हामी एउटा कसैलाई एउटा मतलब भनौँ न कि कसैलाई चाहिने मतलब हिंता चाहिने कसैलाई चाहिने बोध हुँदैन। उच्च मनोबलको साथ चाहिने हामी चाहिने विकास निर्माणमा जुट्छौँ हामी।
जसरी यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, बेरोजगारीको समस्याहरू छ, किसानको समस्याहरू छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
किसानको ठुलो यो देशमा विकास गर्नको लागि वास्तवमा मुख्य रूपमा हामीले कृषिमा ध्यान दिनुपर्छ र कृषि चाहिने को राम्रो एउटा मल खाद, बिउ बिजन, सिँचाइको व्यवस्था भयो भने अहिले जुन हाम्रो चाहिने राजस्व जुन अहिले चाहिने विदेशमा गइरहेछ त्यो चाहिने हामी चाहिने मतलब यति मात्रै कृषिको चाहिने हामी रोक्न पायो भने देश कहाँबाट कहाँ विकास गर्न सक्छ। त्यसले कृषिमा चाहिने हामी बढी ध्यान दिन्छौँ हामी।
उहाँसँगै स्थानीय सरकार पनि हुनुहुन्छ, लाहान नगरको प्रमुख हुनुहुन्छ। अनि तपाईँ पनि केही सानोमा यदि उहाँ निर्वाचित भएपछि यो क्षेत्रवासीलाई
यो उम्मेदवारी काङ्ग्रेसले किन दियो भने हैन, तपाईँलाई थाहै छ, पुरै देशलाई थाहा छ कि यो देशमा जुन आन्दोलन भयो हैन, त्यसपछिको घटनाक्रमलाई मिलाउनको लागि, व्यवस्थित गर्नको लागि, सुशासन गर्नको लागि र किसान, मजदुर र गरिबको लागि उहाँले सदनमा कुरा उठाउनुहुन्छ भनेर नयाँ उम्मेदवार काङ्ग्रेसले एउटा नयाँ युवा उम्मेदवारलाई प्रस्तुत गरेका छन्।
जसरी शेरबहादुर देउवाज्यू जुन फरक अहिले मत राख्नुभएछ, उहाँ मिलिसक्यो।
होइन, त्यो हामी मिलिसकेको छ, हाम्रो पार्टीमा केही फरक छैन।
धन्यवाद। आदरणीय साथीहरू, हामी अरू पनि क्यान्डिडेटहरूसँग प्रतिक्रिया लिने प्रयास गर्छौँ, तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। समाजमा जनता समाजवादी पार्टी नेपालका सिराहा जिल्ला क्षेत्र नम्बर 1 मनोनयन दर्ता गरेर सत्यनारायण यादवज्यू हाम्रो माझमा आइसकेका छ। उहाँसँग हाम्रो प्रश्न के छ भने एउटा नयाँ चेहरा आएको छ र खासमा पहिलोचोटि प्रतिनिधि सभाको उम्मेदवार हुनुभएको छ र तपाईँ प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दाखेरि यो देशमा जुन अहिले जेनजीको आन्दोलन लगायतका देशको अवस्था र यो क्षेत्रवासीको समस्या र पीडाको बारेमा जान्ने बुझ्ने एउटा व्यक्तित्व हुनुहुन्छ र तपाईँको उम्मेदवारी किन र तपाईँको जित पश्चात यो क्षेत्रवासीको लागि के के गर्नुहुन्छ?
मेरो उम्मेदवारी जनता समाजवादी पार्टी नेपालको तर्फबाट आज मनोनयन भएको छ र मेरो उम्मेदवारी भन्दा पनि पहिला म राजनीतिक इतिहासतिर म फर्किन चाहन्छु। म जहिले पनि आजसम्म जनताको बिचमा, जनताको पिरमार्का, जनताको चाहिँ बिचमा भइरहेको विभेद, असमानता लगायतका जति पनि चाहिँ यो देशमा अहिलेसम्म खास गरेर दलित उपेक्षित समुदायहरूलाई दबाइएको छ, युवाहरूलाई चाहिँ रोजगारी दिएको छैन, किसानहरूलाई चाहिँ मल खाद बिउको व्यवस्था छैन, त्यसपछि चाहिँ किसानको चाहिँ उब्जेको जुन धान गहुँ लगायतका चाहिँ फसलहरू छन् त्यसको के अरे बजारीकरण हुन सकेको छैन, बजारमा व्यवस्थापन हुन सकेको छैन, शिक्षामा व्यथिति छ, जनस्वास्थ्यमा व्यथिति छ। यी समूल कुरोलाई चाहिँ व्यथितिहरूलाई अन्त गरेर यहाँ चाहिँ हामीले सुशासन कायम गर्न खोजेको हो।
जनताको शासन जबसम्म यो देशमा आउँदैन तबसम्म यहाँ चाहिँ जनताले चाहिँ यी कुराहरूबाट चाहिँ मुक्त हुन सक्दैन र हामी त्यही चाहन्छौँ जनताका यी जम्मै समस्याहरू समाधान गर्ने काम हाम्रो पार्टीले गर्छ, हामीले गर्छौँ। र मेरो उम्मेदवारीले जनतालाई म विश्वास दिलाउन चाहन्छु, जहिले पनि जेनजीले उठाएका मागहरू अहिले तपाईँले सोध्नुभयो, जेनजीले पनि उठाएका मागहरू निरन्तर यो 38 वर्षको राजनीतिक इतिहासमा मैले अथवा म अहिले जुन पार्टीमा छु त्यो पार्टीले उठाउँदै आएको मागहरू हो र त्यो मागहरूलाई पनि यथासम्भव हामीले चाँडोभन्दा चाँडो के अरे समाधान गर्ने दिशामा हामी अग्रसर हुन्छौँ।
अन्तमा तपाईँ जितिसकेपछि यो क्षेत्रको वासीलाई के सन्देश दिन चाहनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूको लागि?
म जितेपछि सबभन्दा पहिले पीडामा रहेका दलित, जनजाति, मुस्लिम, अल्पसङ्ख्यक यी समुदायको समस्याहरू जुन छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यी समस्याहरूलाई सबभन्दा पहिले, किसानका समस्याहरू सबभन्दा पहिले समाधान गर्ने उपाय खोज्छु म।
आदरणीय श्रोता दर्शक, हामी अरू पनि उम्मेदवारहरूको प्रतिक्रिया लिनेछौँ। अन्तिमसम्म बनेर तपाईँहरू आफ्नो प्रतिक्रिया राखिदिनु होला। नेपालको लागि नेपाली पार्टीको प्रतिनिधि सभाको उम्मेदवार हाम्रो माझमा आइसक्नु भएको छ र हामी प्रतिक्रिया लिन चाहन्छौँ उहाँसँग कि तपाईँको उम्मेदवारी किन, यो जुन क्षेत्र नम्बर सिराहा जिल्ला क्षेत्र नम्बर 1 का आम जनताले खोज्नु के भएको छ, उहाँको जीवनमा के प्रगति र उन्नति आउनेछ, उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ र तपाईँलाई जनताले किन भोट दिनेछन्, कृपया तपाईँ प्रश्न सुनिसक्नुभयो होला।
मेरो नाम रामकुमार शाह, म चाहिने शङ्खछापबाट उठिरहेको छु।
हजुर, शङ्ख छाप।
हजुर, शङ्खछाप मेरो चुनाव चिन्ह हो र म हिन्दुत्वको लागि हाम्रो नेपालमा जुन अहिले चलिरहेछ धेरै चाहिने बेधर्मीहरू भइसकेको हुनाले हाम्रो चाहिने यो पार्टीमा अहिलेसम्म गरेको चाहिने धेरै चाहिने काम गरिरहेछ र हाम्रो हिन्दू सम्राट नेपालले चाहिने यो अगाडि बढेको स्थानमा चाहिने यो उहाँको समर्थनले गर्दाखेरि म आज क्यान्डिडेटमा उभिएको छु र यस कारणले गर्दा चाहिने हाम्रो नेपालमा सुख शान्ति र समृद्धिको लागि चाहिने स्थापना हो र ज्ञान बुद्धि हर बखत चाहिने नराम्रो बाटोमा चाहिने नलागोस् भनेर हामीले चाहिने यसको लागि आवाज उठाएको छौँ र हाम्रो नेपाल चाहिने हिन्दू राष्ट्र बनोस्, राजा सहितको राजा होस् भन्ने हाम्रो यो प्रक्रिया छ।
हजुर हजुर, तपाईँको माग, तपाईँको चुनावी मतलब प्रचार प्रसार नै अथवा तपाईँले चाहिँ यो उठ्नुभएको विशेष कारण हिन्दू राष्ट्र र हाम्रो राजा चाहियो।
हिन्दू राष्ट्र हाम्रो राजा चाहियो।
र अर्को कुरा, सिराहा जिल्ला क्षेत्र नम्बरको जनता तपाईँलाई भोट किन दिने, दुई शब्दमा भनिदिनु।
हजुर, त्यो अब त उहाँहरूको निर्भरमा पर्छ, हामी त किन घर दैलोमा त जाने नै हो, उहाँसँग आग्रह त गर्ने नै हो, तर दिने नदिने हाम्रो चाहिने आग्रह गर्ने हो, हामीले सम्झाउने हो। अगर दिए भने ठिकै छ, नदिए भने त्यो पनि ठिकै छ।
तपाईँ प्रतिनिधि सभामा जितेर गएपछि यो क्षेत्रको जनताको वासीहरूको पीडा के के राख्नुहुन्छ त्यहाँ समस्याहरू?
त्यसमा चाहिने हाम्रो धेरै पीडाहरू छ। सबभन्दा चाहिने हाम्रो स्कुलहरू जुन छ त्यो धेरै पिछडिएको छ र त्यसमा चाहिने बालबालिकाहरूको चाहिने अलि प्रगति नहुनेको कारणले गर्दाखेरि र देश विदेशमा चाहिने जुन गइरहेको छ अहिले त्यो चाहिने नजाओस्, त्यो चाहिने हाम्रो प्रति धेरै धेरै प्रक्रिया छ र हाम्रो नेपालमा चाहिने सबै चिजको व्यवस्था होस्, त्यसको प्रति चाहिने हाम्रो ध्यान आकर्षण छ।
शिक्षा र बेरोजगारको दुईटा कुरा भन्नुभयो। कृपया तपाईँहरू अरू पनि क्यान्डिडेटहरूसँग हामी प्रतिक्रिया लिनेछौँ। कृपया अन्तिमसम्म हेरेर तपाईँहरू आफ्नो राय राखेर भिडियो सेयर गर्नुहोला। आदरणीय श्रोता दर्शक, त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ नेकपा एमालेको प्रतिनिधि सभाको उम्मेदवार, सिराहा जिल्ला क्षेत्र 1 नम्बरबाट प्रतिनिधि सभामा मनोनयन दर्ता गरेर आइसक्नु भएको छ। उहाँलाई चाहिँ म एक दुईवटा प्रश्न छ त्यो पनि सोध्न गइरहेको छु। तपाईँको उम्मेदवारी किन र के के का लागि, तपाईँ योभन्दा अगाडि पनि जितेर जानुभयो, के के गर्नुभयो र अब जितेर चाहिँ यो क्षेत्रवासीको लागि के के गर्नुहुन्छ?
धन्यवाद। मेरो उम्मेदवारी व्यक्तिगत होइन, हाम्रो नेकपा एमाले पार्टीको तर्फबाट उम्मेदवारी छ। नेकपा एमाले पार्टीको जुन देशको अगाडि बढाउने नीति र सिद्धान्त छ, त्यो सिद्धान्तलाई मानेर म यो क्षेत्रलाई विकासमा अगाडि बढाउँछौँ। र यो कुरा कि योभन्दा पहिले पनि तपाईँ थियो, त्यसमा व्यक्तिगत सांसदको प्रतिनिधि सभा सदस्यको बजेट छैन, तर मात्र हामीहरूको अधिकार थियो माग गर्ने, क्षेत्रको लागि विकास माग गर्ने। त करिब करिब यो क्षेत्रमा ठुलो ठुलो योजनाहरू सडकमा, बलान नदी नियन्त्रणमा, मावि विद्यालयहरूमा विभिन्न ठाउँमा विकास ल्याएको छु। र जब सरकार एमाले पार्टीको नेतृत्वमा बन्यो, जब विकासको लहर अगाडि बढ्यो, त्यो समयमा देशमा भदौ 23 र 24 गतेको जुन विद्रोह भयो। त्यो विद्रोहबाट जुन देश
अस्तव्यस्त भयो।
अस्तव्यस्त भयो, त्यसकारण फेरि स्थानीय यो चुनाव प्रतिनिधि सभा चुनाव घोषणा भयो, त्यसमा फेरि म उम्मेदवारको रूपमा आएछु। पुनः जितेपछि र काङ्ग्रेस एमालेको सरकार बनेपछि यो देशमा फेरि विकासको प्रगति, उन्नति र विकासको काम अगाडि बढ्नेछ, त्यो मलाई पूर्ण विश्वास र आशा छ।
हस्, धन्यवाद। त्यसै गरी हाम्रो माझमा नेकपा एमालेको जिल्ला अध्यक्ष अशोक यादवजी हुनुहुन्छ। जसरी अहिले देशमा जेएनजी आन्दोलन र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन भएर जसरी एकतिर राष्ट्रिय स्वतन्त्र पार्टी, अर्कोतिर नेकपा एमालेको र जेएनजी युवाहरूको जुन एउटा एमालेप्रतिको आक्रोश छ, त्यसले गर्दा के लाग्छ तपाईँलाई? एमाले योभन्दा अगाडिको चुनावमा ल्याउनु भएको थियो, त्यति ल्याउन सक्नु छ कि के छ?
तपाईँ एउटा कुरा के बुझिदिनुहोस् भने नेकपा एमाले विकासको लागि, समृद्धिको लागि र जनताको सुखी र सम्पन्न गर्नको लागि सधैँ अगाडि बढ्छ। र यो देशमा नेकपा एमालेलाई तपाईँ रासोपा आयो, जेएनजी आन्दोलन भन्नुभयो, यो रासोपा होइन, नेपालको जति पनि राजनीतिक दल छ त्यो सबै राजनीतिक दल नेकपा एमालेका विरुद्धमा छन्। नेकपा एमाले एक्लैले यो देशलाई अगाडि बढाउनको निम्ति नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले आज अगाडि बढिरहेको छ। केपी ओलीको नेतृत्वमा रहेको सरकार, यो देशमा रहेको नेपाल सरकार जति काम आजसम्म नेपालमा गरेको छ, विकासको गतिलाई अगाडि बढाएको छ, मलाई कुनै दलले, कुनै दलको नेतृत्वमा बनेको सरकारले मलाई लाग्छ त्यो कामहरू गरेको छैन। तपाईँहरूलाई थाहा होला, नेकपा एमालेको सरकारले, केपी ओलीको सरकारले यो देशमा गरेको कामहरूलाई आज जुन यो 23 र 24 गतेको आन्दोलनले नागरिक सरकारको नाम दिएको सरकारका मन्त्रीहरू आज धमाधम राजीनामा दिएर आज सुशीला कार्की एक्लै सरकार नागरिक सरकारको रूपमा देखा परिराखेको स्थिति छ। यो नागरिक सरकार थियो कि यो के भन्छ तपाईँको विध्वंस गर्नेहरूको सरकार थियो? हाम्रो पार्टीको अध्यक्षले र आम नेपाली जनताले के भनिराखेको छ भने यो लुसिफरहरूको सरकार हो, यो वास्तवमा लुसिफरहरूको सरकार हो, फटाहरूको सरकार थियो। यो सरकार नेपाली जनताको सरकार छँदै थिएन, यसलाई विध्वंस मचाउनेहरूको सरकार थियो, ध्वंस गर्नेहरूको सरकार थियो। आज त्यो रूप किन प्रमाणित भयो भने आज बालेन, रवि र अन्य तपाईँलाई थाहा होला, यी दुईटा मिल्दाखेरि कुलमान घिसिङ पनि मिलेको थियो। कुलमान घिसिङ आज बाहिरिएको छ, बाहिरिएको अवस्थामा छ। त्यसैले यी सबै कुरालाई मिलाउँदा तपाईँ एउटा कुरा के भन्नुहोस्, तपाईँहरूलाई थाहा होला, जम्मै मान्छेहरू आज कोही भारतसँग, कोही अमेरिकासँग आज कुनै न कुनै ढङ्गले सचेत हुँदै भर्खर यो क्षेत्रको बबली गुप्ता आज उम्मेदवार हुँदा मन्त्री बनिरहँदा उसको बारेमा क्याबिनेटले एउटा अमेरिका जाने के भन्छ निर्णय गर्नुभएको थियो भ्रमण। आज उसले त्यो निर्णय आज त्यो सरकारले रद्द गर्नु पर्यो। किन गर्नु पर्यो, किन जानु पर्थ्यो? उसको टिममा तपाईँको 10 जना कि अथवा 20 जनाको स्वीकृति लिने त्यो क्याबिनेटले निर्णय गरेको थियो। आज उनीहरूको कुरा के थियो भने यी सरकार नेपाली जनताले बनाएको होइन, भ्रष्टहरूले बनाएको, के भन्छ भ्रष्टाचार, यो देशमा भ्रष्टाचारलाई झन् उत्साह बढाउने। तपाईँलाई थाहा होला, यो सरकार नागरिक सरकारको नाममा बनेको यो सुशीला कार्कीको सरकारले तपाईँ जानु सङ्घीय सरकारको सङ्घीय मन्त्रालयमा कुनै अधिकृतलाई ल्याउँदा तपाईँलाई रुपियाँ नदिकन कुनै अधिकृत आउँदैन अहिले। तर योभन्दा अगाडिको लोकतान्त्रिक सरकारहरूले, त्यो एमालेको नेतृत्वमा बनेको सरकार, काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार, माओवादीको नेतृत्वमा बनेको सरकार, अलिअलि कुनैमा त्यस्तो थियो भने मलाई लाग्छ यसपालिको यो सरकार जति भ्रष्ट थियो, जति कुरूप थियो, जति नालायक सरकार थियो, त्यो कुनै पालिको सरकार बनेन। यी सरकारहरू कुनै न कुनै ढङ्गले अमेरिकाद्वारा भारतद्वारा सञ्चालित छन् र यी उम्मेदवारहरू रासोपा र के भन्छ यो जेनजी आन्दोलनकालाई जुन ढङ्गले उस्काहट अभिव्यक्तिहरू दिएर सुशीला कार्की र बालेनले काम गर्यो, यो बालेन यो दुनियाँको सबभन्दा ठग, सबभन्दा फटा, यो नेपाली जनतालाई यो ठाउँमा ल्याएर विध्वंस, आज नेपाललाई विध्वंस मचाइदियो, नेपाललाई कुनै ठाउँमा जिरोमा झारेर फेरि 20 वर्ष पछाडि धकेल्ने काम बालेनको अभिव्यक्तिले गरेको छ। त्यसैले यो सरकार अब त्यस्ता खालको व्यक्तिहरूलाई होइन, नेपाली जनता त्यस्ता खालका व्यक्तिहरूलाई होइन। हामी फेरि पनि भन्छौँ नेकपा एमाले फेरि पनि धुलो टकटकाएर उठेको छ। फेरि नेकपा एमाले यो फाल्गुन 21 को निर्वाचनमा बहुमतका साथ बहुमतका सरकार निर्माण गरेर नेकपा एमाले यो देशलाई निर्माण गर्न, समृद्धि गर्न, जनतालाई सुखी सम्पन्नता गर्न र संविधानलाई फेरि पनि त्यही ट्र्याकमा ल्याएर नेकपा एमाले अगाडि बढ्छ। र यो निर्वाचनले नेकपा एमालेको उम्मेदवारहरूलाई यहाँका जनताहरूले, त्यहाँका नेपाली जनताहरूले, सिराहाको क्षेत्र नम्बर 1 का जनताले, सिराहाका जनताहरूले नेकपा एमालेको सूर्यध्वजा भएको उम्मेदवारहरूलाई जिताउनुहुन्छ, यो हामीलाई विश्वास छ।
अनि चाहिँ तपाईँले भन्नुभयो चाहिँ अधिकृतहरूको सरुवा बरुवामा चाहिँ अनियमितता भएको अथवा भ्रष्टाचारी गरेको छ, त्यसको प्रमाण तपाईँ दिन सक्नुहुन्छ?
खोज्नुहुन्छ भने त्यस्तो खालको प्रमाण यो नागरिक सरकारले चाह्यो भने त्यो यही सिराहा जिल्लामा कुनै न कुनै ठाउँमा पाउनुहुन्छ, त्यसको जवाबदेहिता म दिन्छु।
अर्को चाहिँ जसरी अहिले ओली सरकार बन्छ कि बालेन सरकार बन्छ?
ओली सरकार हो, ओली सरकार।
दुइटै झापा एउटै क्षेत्रबाट झापा।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने झापा यस्तो क्षेत्र हो, रामनाथ दाहाल, नेत्र कुइकेल, यो के भन्छ त्यो शहीद भएको ठाउँ हो। त्यो शहीद भएको ठाउँमा लोकतान्त्रिक आन्दोलनलाई, गणतान्त्रिक आन्दोलनलाई शिरदेखि ठाडो पार्ने काम जनता, नेपाली जनताले गरेको, झापाली जनताले गरेको छ। त्यो जनता त्यस्ता लुसिफर फटाहरूलाई भोट दिँदैन। त्यहाँबाट जन्मेर उठेको, त्यहाँबाट सङ्घर्ष गरेर उठेको, त्यहाँको जनताको भविष्यको लागि आवाज उठाएर बुलन्द गरेर आज जुन ठाउँमा आज केपी ओलीले त्यो ठाउँबाट उठेर आएको छ, आज त्यो ठाउँको जनता केपी ओली आउनुपर्छ, केपी ओली जित्नुपर्छ, यो कुरा 21 गतेको चुनावले देखाउँछ। र केपी ओली त्यहाँ जितेर बालेनलाई त्यहाँ कुन अवस्थामा पुर्याएर त्यहाँको जनताहरू बालेन सरकार बनाउनलाई रवि लामिछानेले त्यो ठाउँमा पठाएकै छैन, पठाएकै छैन।
त्यसो भए बालेन सरकार बन्दैन, पठाएकै छैन। आदरणीय श्रोता दर्शक, तपाईँहरूको राय के छ? अरू पनि हामी उम्मेदवारहरूलाई प्रतिक्रिया लिनेछौँ, सबै प्रतिक्रिया सुनेर तपाईँहरू सेयर गर्नु। त्यसै गरी हाम्रो माझमा श्रम संस्कृति पार्टीबाट सिराहा जिल्ला क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिनुभएको डाक्टर जीवछ ठाकुरजी हुनुहुन्छ र उहाँको प्रतिक्रिया हामी लिने प्रयास गर्नेछौँ।
डाक्टर जीवछ ठाकुर।
तपाईँको उम्मेदवारी किन र तपाईँ यदि उम्मेदवारबाट अथवा अहिले मनोनयन दर्ता गराउनु भयो, जित हासिल गरेर जानुभयो भने यो क्षेत्रको जनताको लागि के के गर्नुहुन्छ?
नमस्ते सबैजनालाई। सबभन्दा पहिला त म यो राष्ट्रको चाहिँ म कसम खाएको छु, त्यसैले चाहिँ मैले चाहिँ यो श्रम संस्कृति पार्टीबाट चाहिँ मैले चाहिँ प्रत्यक्षमा चाहिँ म मनोनित भएको। मेन कुरा के छ भने हाम्रो यो पार्टीको मेन नीति के छ भने श्रम गरेर, श्रमदान गरेर संस्कृति, आफ्नो संस्कृतिलाई बचाएर र देशलाई गुलामीबाट र बेच्नबाट चाहिँ वञ्चित गरेर हामी चाहिँ आफ्नो राष्ट्रिय स्वाभिमानको लागि चाहिँ र आफ्नो राष्ट्र जो राष्ट्रघातीहरूलाई चाहिँ र भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ हामी लडेर आफ्नो देशलाई कसरी बचाउने, आफ्नो माटोलाई कसरी बचाउने, मेन हाम्रो यो श्रम संस्कृति पार्टीको मेन उद्देश्य त्यो हो। यदि राष्ट्रको लागि चाहिँ यदि लडियो भने चाहिँ यो श्रम संस्कृति पार्टीले मात्र लिन सक्छ। त्यही भएर चाहिँ मैले चाहिँ अब यो जति तपाईँको समाजदेखि लिएर राष्ट्र, पुरै राष्ट्रभरिमा जति कमी कमजोरी छ त्यसलाई चाहिँ हामी चाहिँ सबभन्दा श्रम अभियान गर्दै हामी चाहिँ प्रत्येक गाउँमा चाहिँ गाउँदेखि लिएर जिल्लादेखि लिएर तपाईँको सबै क्षेत्रमा चाहिँ हामीले राम्रो विकास गर्ने। र मेन हाम्रो कुरा के छ भने एमसिसीको जुन सम्झौता भएको छ त्यो हाम्रो यो पार्टीको मेन नीति भनेको विदेशीको चलखेलमा चाहिँ मन्त्री हुनु हुँदैन र राष्ट्रलाई बेच्न पाइँदैन। मेन कुरा एमसिसीको विरुद्धमा हामी बोल्ने हो, हामी सङ्घर्ष गर्ने हो, हाम्रो ज्यान किन जाओस् के।
अर्को अन्तमा तपाईँ यदि प्रतिनिधि सभामा जितेर यहाँबाट जानुभयो भने यो क्षेत्रवासीको लागि के के गर्नुहुन्छ? दुई चारवटा मुद्दा भन्नु।
एकदम एकदम मेरो सबभन्दा मेन लाइन भनेको चाहिँ स्वास्थ्यमा जो जति विकृति छ, मान्छे चाहिँ औषधिको अभावमा जो मान्छे आकस्मिक अवस्थामा पनि मान्छे मरिरहेछ, हेल्थ सेक्टरको चाहिँ कहीँ व्यवस्था छैन, सबभन्दा लाइन 1 नम्बर त्यो। अर्को नम्बरमा शिक्षा, अहिले मध्य प्रदेशको असाक्षरमा घोषणा गरिदियो, किन? जबकि मधेसीको छोराछोरीहरू, मधेसी टिचरहरू पुरा संसारमा भन्नुको मतलब नेपालको कुना कुनामा चाहिँ शिक्षाको ज्योति फालेको छ, तर पनि मधेस चाहिँ अहिले चाहिँ असाक्षरमा घोषणा भएको छ, किन? त्यसैले शिक्षाको चाहिँ पुरा तराजुमा जोखेर हामीले चाहिँ त्यसलाई ध्यान दिनुपर्छ। र अब अर्को चाहिँ के हुन्छ भने कृषि, हामी कृषि प्रधान हाम्रो नेपाल देश छ, तर कृषिमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ चामलको चाहिँ रेट चाहिँ अहिले 50-60 70 भन्दा बढी छैन। किनभने जबकि विदेशबाट चाहिँ मान्छेले हाम्रो चामल किन्नुपर्ने, हामी चाहिँ इन्डियाबाट किन्न बाध्य भएको छौँ, त्यो कुरा दिनुपर्ने। र कल कारखानाहरू जति बन्द भएको छ त्यसलाई सबैलाई सुचारू गर्ने होइन, र चाहिँ गुणस्तरीय चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ अवसर चाहिँ प्रदान गर्ने चाहिँ यो हाम्रो श्रम संस्कृतिबाट समेत म डाक्टर जीवछ ठाकुर प्रतिज्ञा गर्दछु कि म स्वास्थ्य, शिक्षा, रोजगार अनि कृषि यो चारवटामा चाहिँ मेरो हो, किनभने सबै त मेरो जिम्मेवारी हुँदैन, त्यही पनि यतिमा मैले चाहिँ आवाज उठाउने हो।
आदरणीय श्रोता दर्शक, त्यसै गरी मनोनयन दर्ता गर्न आउनुभएका हामी सकेसम्म हरेक चाहिँ कन्डिडेटहरूको प्रतिक्रिया लिने प्रयास गरेका छौँ। सिराहा जिल्ला क्षेत्र नम्बर 1बाट जो जो उम्मेदवारी मनोनयन दर्ता गरेको छ र तपाईँहरू सबैको कुरा सुन्नुभयो। अब केही चाहिँ छुट्न सक्छ होला, कृपया यतिको कुरा सुनेर तपाईँहरूको प्रतिक्रिया के आउँछ, दिने मन के हुन्छ, प्रतिक्रिया राखेर चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला।